जय मसीह। आज 14 मार्च 2026, तदनुसार 30 फागुन 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एउटा शक्तिशाली दर्शन। आज हामी परमेश्वरको वचन प्रेरित 2:42 देखि 47 सम्म पाठ गर्नेछौँ। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन ज जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन। हितोपदेश 29:18लाई लेखक यहाँ जोड दिनुहुन्छ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाम्रो सानो ग्रामीण समुदायमा दुईवटा मण्डलीहरूको उपस्थितिमा कमी र वृद्धि हुँदै गएको समुदायको कारण सङ्घर्ष गरिरहेका थिए। निराशामा परेर हार मान्नुको सट्टा ती मण्डलीका अगुवाहरूले एकैसाथ मिलेर हाम्रो समुदायमा ख्रीष्टको सुसमाचारलाई सुनाउनको लागि साझा दृष्टि तयार पारे। हाम्रो मण्डलीका अगुवाहरूले साझा दृष्टिकोणको शक्तिलाई बुझे। अर्को 5 वर्षमा निरन्तर प्रार्थना, सूक्ष्म योजना र अडिग धैर्यका साथ हामीले उनीहरूको दृष्टिलाई वास्तविकतामा बदल्न मेहनत गर्यौं। यात्रा चुनौतीहरूले भरिएको थियो र दुवै समुदायबाट बलिदानको माग गर्यो, तर हाम्रो विश्वास र एकताबद्ध दृष्टिप्रतिको प्रतिबद्धताले हामीलाई अघि बढायो। आज हामी सबैजना मिलेर बनेको मण्डली फस्टाउँदैछ। हाम्रो नयाँ साझा भवन आराधना स्थल मात्र होइन, सेवा र विभिन्न प्रकारका पहुँच हुने कार्यक्रमहरूको केन्द्र पनि बनेको छ। हामीले खेलकुद कार्यक्रमहरू, समर्थन समूहहरू, विवाहहरू र शोकसभा कार्यक्रमको आयोजना गर्छौँ, जसले हाम्रो समुदायमा खुसी र दुःख दुवै समयमा अझ घनिष्ठता सम्बन्धको विकास गर्न सहायता गरेको छ। यस परिवर्तनकारी यात्राभरि हामीले हितोपदेश 29:18लाई क्रियाशील रूपमा देख्यौँ। हाम्रो दृष्टिलाई कायम राख्दै र परमेश्वरको मार्गदर्शनलाई पछ्याउँदै हामीले हाम्रो समुदायको लागि आशा र सहायताको प्रकाश स्तम्भ बनेको एउटा मण्डली निर्माण गरेका छौँ, जो फस्टाइरहेको छ। आमेन। आजको विचार, म परमेश्वरको मार्गदर्शनलाई पछ्याएर मेरो समुदायलाई सुदृढ बनाउन सक्छु। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई तपाईँको मार्गदर्शन खोज्न र उद्देश्यमा एकजुट रहन सहायता गर्नुहोस्, ताकि हामी फस्टाउन सकौँ र हाम्रो समुदायको राम्रोसँग सेवा गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक जेरी डाले स्टोभर, पश्चिम भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय मण्डली कामदार र अगुवाहरूको निम्ति।